नमस्कार। तिनाउ 98.2 एफ.एम ट्युन गर्नुहुने दर्शक महानुभाव र बुलेटिन नेपालको बुलेटिन टिभीमा हामीलाई हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत तथा अभिवादन। हामी चुनावी रफ्तारमा छौँ। कार्यक्रम चुनावी रफ्तारमा हामी स्थानीय निकायको चुनावलाई केन्द्रित गरेर विभिन्न जनप्रतिनिधिहरूसँगका कुराकानी तपाईँमाझ प्रस्तुत गरिरहेका छौँ। विशेष गरी अबको यो चुनावमा होमिने जनप्रतिनिधिले स्थानीय निकायको विकास र स्थानीय निकायका जनताहरूका समस्या र गुनासाहरूलाई सम्बोधन गर्नका लागि के कस्ता योजनाहरू लिएर अगाडि बढिराख्नु भएको छ, यस विषयलाई हामी फोकस गर्छौँ। चुनावी रफ्तारमा आज हामीसँग बुटवल नगरपालिका उपमहानगरपालिका वडा नम्बर 4 बाट नेकपा एमालेको तर्फबाट वडा अध्यक्षका उम्मेद्वार टङ्क पराजुली हामीसँग हुनुहुन्छ। उहाँ नेकपा एमाले पूर्व जिल्ला कमिटी सदस्य पनि हुनुहुन्छ र नेकपा एमालेमा लामो समयदेखि पार्टीमा रहेर आफ्नो भूमिका निर्वाह गरिराख्नु भएको छ। त्यसैकै बावजुद नेकपा एमाले उहाँलाई बुटवल उपमहानगरपालिका जस्तो एउटा निकै ऐतिहासिक क्षेत्रबाट वडा नम्बर 4बाट वडा अध्यक्षको रूपमा उहाँलाई अगाडि सारेको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। पराजुलीज्यू, उहाँलाई स्वागत छ।
धन्यवाद बाबुराम गैरीजी। सर्वप्रथम तिनाउ एफ.एम सुनेर बस्ने श्रोताज्यूहरूलाई नमस्कार गर्न चाहन्छु र मेरो यहाँले जुन प्रश्न गर्नुभयो, नेकपा एमालेको पूर्व जिल्ला कमिटीको सदस्य र बुटवल वार्ड नम्बर 4 को उम्मेदवारको हिसाबले यहाँले जुन प्रश्न राख्नुभयो, वास्तवमा चाहिँ हाम्रो पार्टी नेकपा एमाले बुटवलका 19वटा वडाहरूमध्ये सबैभन्दा पहिला सर्वसम्मत रूपमा वार्ड नम्बर 4बाट मलाई उम्मेदवार बनाउने सिफारिस गर्यो।
हजुर,
तदनुसार मैले आफ्ना योजनाहरू र यस वडामा हामीले खेल्नुपर्ने भूमिकाहरूलाई लिएर हामी
हामीले यहाँका योजना, यहाँका भूमिका, यहाँका भनौँ न घोषणापत्रहरूका बारेमा पनि कुरा गर्छौँ, पछि कुरा गर्छौँ।
हजुर
अहिले सुरुमा कुरा गरौँ यो चुनावी माहौललाई वडा नम्बर 4मा नेकपा एमाले कसरी अगाडि बढाइराखेको छ।
वडा नम्बर 4मा अहिले खास गरी हामीले के गरिरहेका छौँ भने अहिले विभिन्न सङ्घ संस्थाहरू, बुद्धिजीवीहरू, उद्योगी व्यापारीहरू र यहाँका सबै सङ्घ संस्थाहरूसँग हामीहरूले इन्टरेक्सन गरेर कसरी हामी चाहिँ नि वार्ड नम्बर 4लाई आगामी 5 वर्षको लागि कस्ता कस्ता कामहरू अगाडि सार्ने र कुन कुन योजनाहरू लिएर हामी चाहिँ जनताको घर दैलोमा जाने र हामीले चुनाव सम्पन्न, हामी चुनाव जितिसकेपछि हामीले गर्नुपर्ने काम प्राथमिकता आधारले कहाँ कहाँ के के काम गर्नुपर्छ भन्ने विषयमा हामी सबै जनताको घर दैलोमा अहिले हामी चुनावी अभियानका रूपमा जनतासँग सुझाव लिँदै हिँडिरहेका छौँ र हामीले यो सुझाव लिने क्रममा पनि स्वभावतः हाम्रो चाहिँ पार्टीले पनि त्यसै अनुसार हाम्रो उम्मेदवारी दिएको छ। जस्तै हाम्रो अहिले म वडाध्यक्ष भइरहँदा, म वडाध्यक्षको प्रत्याशी भइरहँदा हाम्रो वडाबाट अरू 4जना साथीहरू योग्य, इमान्दार, सक्षम साथीहरू हुनुहुन्छ र 2054 सालमा पनि यस वडाबाट म पूर्व जनप्रतिनिधिको हिसाबले कार्यवाहक वडा अध्यक्ष भएर काम गरिसकेको परिप्रेक्ष्यमा यहाँ धेरै कामहरू, यहाँका अधुरा कामहरूसँग म स्वयं परिचित छु र साथसाथै यहाँका उद्योगी व्यापारीहरू, यहाँका सङ्घ संस्थाहरू, यो बुटवल वार्ड नम्बर 4 आदर्श नगर, लक्ष्मी नगर बजार र आसपासका सबै ठाउँहरूमा के के कामहरू गर्नुपर्छ र यो विशेष गरेर सरकारी कार्यालयहरू अत्यन्तै धेरै भएको वडा, यहाँ बुटवल उपमहानगरपालिका पनि यही हाम्रो वडा नम्बर 4 भित्र छ। त्यस्तै अदालत, पुनरावेदन अदालत छ। त्यस्तै गरी चाहिँ नि बसाइ समिति, उद्योग सङ्घ, व्यापार सङ्घ, श्रम कार्यालय लगायत चाहिँ नि अब यहाँ क्याम्पसहरू र उच्च माविहरू,
यसरी हेर्दाखेरि बुटवल नगर उपमहानगरपालिकाको मुटु भन्न मिल्छ।
यो मुटु नै भन्न मिल्छ।
यस अर्थमा तपाईँ पनि भन्नुभयो कि तपाईँ जत्तिकै योग्य उम्मेदवारहरू 4-5 जना अरू साथीहरू पनि हुनुहुन्थ्यो, सबैलाई पछाडि राखेर तपाईँलाई नै पार्टीले टिकट दिनुको पछाडि के होला?
हो। यसको पछाडि के भन्दा मैले विगत 2054 सालमा मैले जुन काम गरेँ एउटाभित्र र त्यो 54 सालको निर्वाचनमा म अत्यन्तै भारी मतले चाहिँ म विजयी भएर काम गरियो। काम गरिसकेपछि पनि म निरन्तर रूपमा यो वडामा सामाजिक क्षेत्रमा म क्रियाशील रहेँ। जस्तै कान्ति उच्च मावि अहिले हेर्नुहोस्, हिजोको विगतको तुलनामा अहिले कान्ति उच्च माविमा म त्यहाँ अध्यक्ष भएर करिब 8 वर्ष जति मैले काम गरेँ। त्यसै लुम्बिनी अञ्चल अस्पतालमा चाहिँ नि मैले करिब 3 महिना भयो मेरो कार्यकाल सिद्धिएको, म 2 वर्ष त्यहाँ बोर्डमा बसेर काम गरेँ। विभिन्न सङ्घ संस्थाहरू, लक्ष्मीनगर विकास केन्द्र, वन, त्यसै गरी सहकारी संस्थाहरू, स्कुलहरू, लक्ष्मी मावि लगायत यहाँको चाहिँ नि हरेक सङ्घ संस्थाहरूमा म कुनै न कुनै हिसाबले मेरो प्रत्यक्ष त्यहाँ चाहिँ नि संलग्नता छ।
र अब अहिले विशेष गरेर भन्नुपर्दा वार्ड नम्बर 4 मा हुने सबै सामाजिक कामहरूमा भौतिक निर्माण, विकास निर्माणदेखि हरेक कुराहरूमा मेरो प्रत्यक्ष संलग्नता भएको हिसाबले हाम्रा अरू योग्य साथीहरू हुँदाहुँदै पनि अझ विशेष गरेर मलाई चाहिँ नि पार्टीले यसरी सर्वसम्मत छान्यो।
कतिपय पार्टीमा यस्तो देखिन्छ कि टिकट पाउनका लागि केन्द्रसम्मको पहुँचलाई बढी महत्त्व दिन्छ, आर्थिक चलखेलका कुराहरू हुन्छन्। नेकपा एमाले भित्र त्यो छ कि छैन?
अब यो कुरा वास्तवमा हाम्रो ठाउँमा यो छैन, अब कुनै ठाउँमा नहोला भन्न पनि सकिन्न। अब मैले चाहिँ अब नेकपा एमालेभित्र सायद आर्थिक चलखेलमा परेर टिकट त्यस्तो दिए जस्तो मलाई त्यस्तो अहिलेसम्म मैले त्यस्तो बुझेको चाहिँ छैन, मैले सुनेको पनि छैन। र हामी त हाम्रो उम्मेदवारी वास्तवमा वार्ड नम्बर 4 को शाह कमिटीले सबभन्दा जेठको चैतको 29 गतेको दिन हाम्रो पहिलो बैठकमै 28 गते हाम्रो चाहिँ नि भेला भयो, 29 गतेको दिन सर्वसम्मत चाहिँ नि हामीलाई 5 जनालाई चाहिँ नि निर्णय गर्यो र त्यो निर्णय गर्ने साथीहरू अरू साथीहरू पनि योग्य हुनुहुन्छ र त्यसमध्येमा सबैभन्दा कामको हिसाबले र समयको हिसाबले गर्दाखेरि क्षमताको सबैसँग हुँदाहुँदै पनि मलाई चाहिँ सर्वसम्मत चाहिँ निर्वाचन गर्यो।
दर्शक तथा श्रोताबिन, हामी कार्यक्रम चुनावी रफ्तारमा छौँ र चुनावी रफ्तारमा रहेर हामीले बुटोल उपमहानगरपालिका वडा नम्बर 4 बाट नेकपा एमालेका वडा अध्यक्षका प्रत्याशी टङ्क पराजुलीसँग कुराकानी गरिरहेका छौँ। कुराकानीलाई नै अगाडि बढाउँ। वास्तवमा तपाईँले जुन उम्मेदवारी दिनुभएको छ, आफ्ना योजनाहरू राख्नु भएको छ जनताका सामु, ती योजनामध्ये तपाईँले यदि चुनाव जित्नुभयो भने सबैभन्दा पहिलो प्राथमिकता वडा नम्बर 4 मा कुन क्षेत्रमा जान्छ?
विशेष गरेर हाम्रो वडा नम्बर 4 भित्र हुन त हामीले वडा नम्बर अघि नै मैले भनिसकेँ, वडा नम्बर 4 मा हामीले विभिन्न ठाउँहरूको समस्यालाई पहिचान गरेर करिब 45 बुँदाको हामीले घोषणापत्र तयार गरेका छौँ र त्यो 45वटा घोषणापत्र भर्खरै यहाँ मैले यो एफएम मार्फत राख्नलाई असम्भव होला, तर पनि मोटामोटी हाम्रो घोषणापत्रमा हामीले धेरै श्रेणी क्षेत्र तोकेका छौँ। जस्तै गएर घोषणापत्रमा 1 नम्बर, 2 नम्बर, 3 नम्बर बुँदा गर्दै हामीले सबभन्दा पहिला विकास निर्माण, भौतिक निर्माणहरू जस्तै बजार क्षेत्रको लागि ढल निकास र स्वास्थ्य सरसफाइ, अब त्यसै गाउँको लागि चाहिँ तटबन्धन जस्तै लक्ष्मीनगर आदर्शनगरमा तटबन्ध र चाहिँ नि आदर्शनगरमा अगाडि चाहिँ नि त्यो मिलजुली पथमा चाहिँ त्यहाँ ठुलो नाली निकासको चाहिँ एउटा समस्या छ, त्यो लगायत चाहिँ यसलाई हामीले विभिन्न प्रकृतिमा जस्तै स्वास्थ्य, शिक्षा, खानेपानी, अनि त्यसपछि गएर अब सामाजिक सुरक्षा, अनि गएर अव्यवस्थित बसोबासलाई व्यवस्थित बसोबास बनाउने र लालपूर्जा उपलब्ध गराउने, अब युवाहरूको निम्ति खेलकुद, अनि यो युवाहरूको लागि चाहिँ रोजगारी, बेरोजगार युवाहरूलाई प्रशिक्षकमूलक के अरे उत्पादनमूलक शिक्षा के अरे रोजगारीको लागि चाहिँ नि तालिमको व्यवस्था, त्यसो पर्यटनको लागि चाहिँ नि लक्ष्मीनगरमा र लक्ष्मीनगरको र हिलपार जोड्ने ठाउँमा हामीले एउटा सिनेमा पार्क चाहिँ नि बनाउने, वृद्धहरूको र ज्येष्ठ नागरिकहरूलाई चाहिँ एउटा त्यो बस्ने ठाउँ र एउटा योग व्यायाम गर्ने ठाउँ स्थलहरू पहिचान गर्ने र धार्मिक जुन सम्पदाहरू छन् त्यसको संरक्षण गर्ने भनेर हामीले क्रमिक रूपमा हामीले एउटा योजना बनाएका छौँ।
यो सबै योजनालाई लिएर तपाईँ जनतामाझ चुनावी प्रचार प्रसारमा जानुभएको छ, के भन्छन् जनताहरू?
हजुर, वास्तवमा जनताहरू असाध्यै उत्साहित छन् र जनताहरूले अब हामी घर दैलोमा जाँदाखेरि उहाँहरूले हामीलाई अत्यन्तै हौसला दिनुभएको छ। ठिक छ, तपाईँ एउटा यो क्षेत्रमा परिचित व्यक्तिको रूपमा तपाईँलाई हामीले धेरै पहिलादेखि तपाईँको काम, तपाईँले गरेको योगदानको हामीले मूल्याङ्कन गर्नेछौँ र तपाईँलाई हामीले चाहिँ नि भोट दिन्छौँ, तपाईँको विजय सुनिश्चित छ, तपाईँ लाग्नुहोस् र जितिसकेपछि पनि तपाईँहरू हाम्रो घर दैलोमा आउनुहोला र विकास निर्माण लाग्नुहोला, तपाईँको जित सुनिश्चित छ भनेर हामीलाई हौसला प्रदान गर्नुभएको छ।
विगतका अनुभवहरूले पनि मतदातालाई के छ भने नेताहरू चुनावी माहौलका बेलामा, चुनावका बेलामा जनतासँग निकै नजिक हुने, आफ्ना घोषणापत्रहरू, आफ्ना योजनाहरू लिएर भोट माग्न जाने क्रममा नजिक हुने, तर पछि चाहिँ आफ्नो दुनो सोझाउने, आफ्नो व्यक्तिगत स्वार्थमा लाग्ने हुन्छ कि भन्ने चाहिँ धेरैभन्दा धेरै मतदाताहरूको एउटा चिन्ताको विषय छ।
हजुर हजुर हजुर,
यहाँबाट त्यस्तो हुँदैन भनेर हामीले कसरी?
अत्यन्तै एकदम महत्त्वपूर्ण प्रश्न राख्नुभयो बाबुरामजी। वास्तवमा यो हो, वास्तवमा यो गर्ने प्राय गरेर यस किसिमको जनतालाई यस्तो किसिमको यो निर्वाचनको बेलामा घर दैलो आउने, भोट माग्ने, हजुर गर्ने, नमस्ते गर्ने, नचिने पनि चिने गर्ने र आफ्नो निर्वाचित भइसकेपछि अनि आफू ठुलो पल्टिने होइन र जनता कामहरू दुःख दिने यिनी कामहरू पनि विगत दिनहरू भयो होला। तर मलाई त्यस्तो लाग्दैन कि मैले वडाध्यक्षको पदै मेरो सर्वस्व सम्पूर्ण चिज हो। यो वडाध्यक्ष भइसकेपछि मेरो राजनीतिक यही नै मेरो राजनीतिक प्रारम्भ हुन्छ र मेरो अन्त्य हुन्छ भन्ने मलाई लाग्दैन। म विगतका दिनमा अहिले यो निर्वाचन त यो मुलुकमा फेरि यसपछि यो स्थानीय तहको निर्वाचनपछि हाम्रो प्रदेशको चुनाव हुन्छ, केन्द्रको चुनाव हुन्छ र त्यसको लागि पनि हामी एउटा पार्टीका वफादार कार्यकर्ताहरू त्यो चुनावमा पनि हामी क्रियाशील हुन जरुरी छ। र साथसाथै म हिजो वडा सदस्यमा निर्वाचित भएर कार्यवाहक वडा अध्यक्ष चलाएँ र अहिले म वडा अध्यक्षमा म चाहिँ उम्मेदवार दिँदैछु। भोलिका दिनमा मैले बुटवल उपमहानगरपालिकाको मेयर हुँदै मैले जनताको मन जित्दै भोलि यो देशको राजनीतिको एउटा माथिल्लो स्तरमा चाहिँ मैले आफूलाई राजनीतिक क्षेत्रमै आफ्नो जीवन व्यतीत गर्ने एउटा जुन चाहिँ उत्साह र एउटा जुन आँटका साथ मैले चाहिँ म हिँडेको छु, यही हिसाबले पनि मलाई लाग्दैन अब अरूको मैले भन्न सक्दिनँ। र मेरो विषयमा चाहिँ मैले कुनै पनि मानेमा मैले जनताले जुन मलाई अमूल्य मत प्रदान गर्नुहुन्छ उहाँहरूको अमूल्य मतको मैले एकदम कदर गर्नेछु र उहाँहरूको सुझाव सल्लाह अनुसार म अगाडि दिनमा आफूले कमेन्ट गरेका, आफूले जुन बनाएका चुनावी घोषणापत्रका आधारमा म अगाडि बढ्नेछु र फेरि जनताको मत जितेर अर्को पटक म उहाँको घर दैलोमा मलाई लाग्छ म चाहिँ नि सजिलै उहाँहरूको चाहिँ नि सजिलैसँग मेरो सुमधुर सम्बन्ध म स्थापित गर्नेछु।
खास गरी चुनाव नजिकिँदैछ, प्रचार प्रसार घर दैलो पनि गरिराख्नु भएको छ र कतिपय पार्टीले दुईटा पार्टीहरू मिलेर पनि अगाडि बढिरहेका छन्।
हजुर,
के भन्न चाहनुहुन्छ त्यस्ता गठबन्धनहरूलाई?
अब यो वास्तवमा भन्यो भने पार्टीले आफ्नो आफ्नो पार्टीको क्षमता प्रस्फुटन गर्ने बेला, आफ्नो पार्टी जनता सामु आफ्नो चाहिँ नि एजेन्डाहरू लिएर पार्टी जाने बेला यो हो। यति बेला जित्नु त अब संसदीय राजनीतिमा चाहिँ नि निर्वाचन भएर चुनाव जित्नु सबैको लक्ष्य हुन्छ, तर पनि वास्तवमा चाहिँ अब त्यो चुनाव जित्दाखेरि पनि आत्मसन्तुष्टि र भोलिका दिनमा काम गर्ने वातावरणसहित चुनाव जित्न जरुरी छ। अब यहाँ चाहिँ नि हाम्रो पार्टीलाई अब अरू साथीहरूले अरू दलहरूले तालमेल गरेर गयो भने हाम्रो पार्टीलाई त्यति फरक पर्ला जस्तो मलाई लाग्दैन। किनभने हाम्रो पार्टीको राष्ट्रिय एजेन्डा जुन छ, हाम्रो पार्टीले राष्ट्र राष्ट्रियताको, जनजीविकाको र एउटा चाहिँ नि स्वाभिमानी नेपाली भएर बाँच्ने जुन एउटा घोषणापत्र, केन्द्रीय घोषणापत्रदेखि लिएर स्थानीय तहसम्म अब नेकपा एमाले जुन आफ्नो काम र यो राष्ट्रिय चाहिँ जुन माहौल क्रिएट गरेको छ, अहिले भर्खरै यो हाम्रो प्रदेश नम्बर 5लाई टुक्र्याउने जुन चाहिँ नि अब प्रस्ताव संसदमा चाहिँ नि प्रस्तावै पेस भएको थियो, यस विषयमा आन्दोलन गर्यो र यी विभिन्न कुरा राष्ट्रियताको विषयमा नाकाबन्दीको बेला किन नहोस्, अब यो चाहिँ उसको प्रधान न्यायाधीशको चाहिँ नि महाभियोग प्रस्तावको किन नहोस् र यो उसको चाहिँ यो आइजिबीको चाहिँ प्रकरण किन नहोस्, हरेक ठाउँमा हाम्रो पार्टीले जे जस्ता उठान समूहहरू उठान गरेको छ केन्द्रमा, ती सबै कुराहरू यो राष्ट्रियता र एउटा धरातली हिसाबमा चाहिँ हाम्रो पार्टी अगाडि बढिरहेको छ। यो हिसाबले पनि जनताहरूले नेकपा एमालेलाई अत्यन्तै माया गरेका छन् र त्यसका हामी इमान्दार कार्यकर्ताहरूलाई पनि त्यसै गरी जनताले मूल्याङ्कन गरेर हामीलाई आफ्नो अमूल्य मत दिनुहुन्छ। यो चाहिँ तालमेलको कुरा हिजो हामीले हेरिसक्यौँ, काठमाडौँमा पनि हेरिसक्यौँ, अब भरतपुरमा पनि हेरिसक्यौँ, हरेक ठाउँमा हेरिसक्यौँ। जनताले अब यो तालमेल गरेर नेताहरूले तालमेल गर्दैमा जनता त्यसको नेताको पछाडि लाग्छन् भन्ने कुरा यो चाहिँ नि कदापि हुन सक्दैन। अहिलेका जनता हिजोको जनता होइनन्, अहिलेको जनता आफै स्वयं बुजुर्ग हुनुहुन्छ, अहिलेको जनताले आफै मूल्याङ्कन गर्न सक्नुहुन्छ कुन प्रतिनिधिले यो काम गर्न सक्छ, कुन प्रतिनिधिले विकास निर्माणको एजेन्डाहरू बोकेर हिँडेको छ, कुन जनप्रतिनिधि जनतासँग एट्याचमेन्ट भएर जनतासँग इमान्दार भएर काम गर्न सक्छ, यो जनताले मूल्याङ्कन गरेर आफ्नो अभिमत खेर नजानी गरी दिनुहुने हुँदा यो चाहिँ नि तालमेलले ठुलो फरक पार्ला जस्तो नेकपा एमालेलाई लागेको छैन। र मलाई पनि नेकपा हाम्रो वार्ड नम्बर 4 पनि अरू राजनीतिक दलहरूले तालमेल गरेर गयो भने पनि अब हाम्रो नेकपा एमाले भारी मतले हाम्रो विजय सुनिश्चित छ, भारी मतले हाम्रो चुनाव जित्छ।
आफ्नो प्रतिस्पर्धी कसलाई देख्नुहुन्छ?
हाम्रो प्रतिस्पर्धी नेपाली काङ्ग्रेसै हो र नेपाली काङ्ग्रेस विगतदेखि हामी नेपाली काङ्ग्रेससँगै हाम्रो हरेक ठाउँमा केन्द्रदेखि स्थानीय तहसम्मै नेपाली काङ्ग्रेस हाम्रो प्रतिस्पर्धी हो र नेपाली काङ्ग्रेसका एजेन्डाहरू अहिले वास्तवमा पुराना भइसके। नेपाली काङ्ग्रेस एउटा यथास्थितिवादी पार्टी हो र यथास्थितिवादी पार्टी अबबाट अब यो मुलुक चल्दैन र अहिले नेकपा एमाले जुन जनताका समसामयिक विषयहरूलाई लिएर जुन आफ्नै एजेन्डाहरू समयअनुसार परिवर्तन गर्दै राष्ट्रियताको सवालमा, अब जनजीविकाको सवालमा, विभिन्न वर्ग, लिङ्ग, भाषा भाषीहरू सवालमा हरेक आफ्ना एजेन्डाहरू गाउँ गाउँमा बस्ती बस्तीमा लिएर गएको छ। जस्तै 2051 सालको यो एमाले आफ्नो गाउँ आफै बनाऊ भन्ने एजेन्डा, यस्तै गरेर अहिलेको चाहिँ नि यसै क्षेत्रका चाहिँ माननीय सांसद विष्णु पौडेलजीले जुन अर्थमन्त्री हुँदाखेरि यो क्षेत्रमा चाहिँ जुन विकासको एउटा ठुलो मूल फुटाउनु भयो, जुन विकासको लागि लागि पर्नुभयो, यस्तै हाम्रो पार्टीको अध्यक्षले जुन राष्ट्रियता विषयमा चाहिँ कुरा उठाउनु भएको छ, जुन एउटा चाहिँ जुन किसिमले चाहिँ हाम्रो पार्टीले एजेन्डा बोकेको छ, यो हिसाबले वास्तवमा भन्ने हो भने अब चाहिँ हाम्रो पार्टी अगाडि बढ्छ र अगाडि बढ्छ। यो अहिलेको हाम्रो जुन सम्पन्न निर्वाचनले पनि देखाइसकेको छ, पहिलो चरणको निर्वाचनले, दोस्रो चरणको निर्वाचनमा हाम्रो पार्टी नेपालको सर्वश्रेष्ठ एक नम्बर पार्टी हुन्छ।
पहिलो चरणको निर्वाचनको परिणामबाट अबको परिणामलाई कस्तो आकलन गर्न सकिन्छ तपाईँले उठाइहाल्नुभयो।
अब यस्तो छ, यो आकलन अब हाम्रो अहिलेको परिप्रेक्ष्यमा हिजोभन्दा पनि अहिले विभिन्न राजनीतिक शक्तिहरू नेकपा एमाले एक ल्याएर चुनाव लड्ने दाउमा छन् र यहाँ तराई नेकपा एमालेलाई मधेस विरोधी पार्टी हो भनेर र प्रोपेगन्डा मचाएर मधेसीहरूलाई उक्साहट गरेर अनि स्वार्थ लिने योजनामा पनि छन्। त्यस्तो होइन, नेकपा एमाले भित्र मधेसी नेताहरू कति हुनुहुन्छ र नेकपा एमाले मधेसका एजेन्डाहरू कसरी बोकेको छ र मधेसमा नेकपा एमाले के कति विकास निर्माण गरेको छ, यो कुरो यो चाहिँ नि अघिल्लो यो अहिलेको चाहिँ नि यो अर्थमन्त्रीको बजेट भाषण र त्यो पुस्तिका हेरे त्यो छर्लङ्ग थाहा हुन्छ। र हिजो मात्रै हाम्रो पार्टीका नेताले, हिजो हाम्रो पार्टीको नेता पार्टी अध्यक्ष केपी ओलीजीले संसदमा जुन कुरा उठान गर्नुभएको छ, आज चाहिँ नि हरेक मिडियाहरू मार्फत आएको छ, यसले पनि स्पष्ट हुन्छ कि नेकपा एमाले यो पटकको चुनावमा पनि आफूले अग्रस्थानमै आफ्नो विजय हासिल गर्छ।
अघि तपाईँले कुरा उठाउनु भएको थियो युवा रोजगारका कुरा। अहिलेको सबैभन्दा ठुलो समस्या हामीले देख्छौँ, जुन काम गर्न सक्ने शैक्षिक जनशक्ति चाहिँ विदेशतिर पलायन भइराखेको छ र बुटवल नगरपालिकामा पनि त्यही छ अवस्था। मान्छेहरू, विद्यार्थीहरू एउटा शैक्षिक जीवन बिताउँछन्, डिग्रीको सर्टिफिकेट हातमा लिन्छन् अनि त्यो सर्टिफिकेट भजाएर देशमा केही गर्न सक्ने स्थिति छैन।
हजुर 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 हजुर।
अब ती युवाहरूलाई देशमै रोक्नका लागि, देशमै रोजगारको अवस्था सिर्जना गर्नका लागि तपाईँ जस्ता नेताहरूले कस्तो खालको भूमिका खेल्नु पर्ला?
वास्तवमा बाबुरामजी, यो कुरा पनि अत्यन्तै महत्त्वपूर्ण छ। वास्तवमा सबभन्दा पहिला हामीले हाम्रो चाहिँ जुन मनस्थिति छ, यो मनस्थिति हामीले परिवर्तन गर्नु जरुरी छ। कतिपय युवाहरूले आफ्नो देशमा हुने सजिलैसँग हुने रोजगारहरूबाट पनि त्यसको सदुपयोग नगर्ने र कामहरू नगर्ने र विदेशमा चाहिँ नि उहाँहरूले विदेश गएपछि केही भइहाल्छ भन्ने उहाँहरूलाई त्यसो गलत किसिमको चाहिँ नि त्यो फिलिङ चाहिँ नि उहाँहरू युवाहरूसँग पनि छ। र कतिपय यता पढेलेखेका युवाहरूले आफ्नो रोजगार नपाएको अवस्था पनि छ। तर हाम्रो देशको शिक्षा के छ भने वैज्ञानिक शिक्षा र प्राविधिक शिक्षा छैन। वैज्ञानिक शिक्षा र प्राविधिक शिक्षा नभएको कारणले गर्दाखेरि पनि अब हाम्रो डिग्री हासिल हुन्छ, त्यसपछि गएर यहाँ त्यति जसरी जुन हिसाबले अब यहाँ पढाइ पढ्नुहुन्छ साथीहरूले, त्यो पढाइ अनुसारका उद्योग कल कारखानाहरू यहाँ कम, त्यति त्यो रोजगारको लागि उपयुक्त पनि छैनन्। तर हुँदाहुँदै पनि हामी कृषि प्रधान देश भनेर हामीले नेपाललाई भन्ने गर्छौँ। यहाँ धेरै अपर्च्युनिटीहरू छ। आज विदेशबाट नेपालमा खाद्यान्न कति यहाँ आयात भएको छ, तरकारी कति आयात भएको छ, फलफुल कति आयात भएको छ, लगायत धेरै कुराहरू अब यहाँ विदेशबाट कति आयात हुन्छ। तर यो हामीले हाम्रा खेतहरू बाँझा छन्, हाम्रो खरबारीहरू बाँझा छन्, यहाँ हामीले काम सिँचाइ पनि छैन छन् त, तर पनि अपर्च्युनिटी केही हुँदाहुँदै पनि हामीले नगरेको अवस्था पनि छ भने अर्को अब अपर्च्युनिटी पनि कम छ। यसले गर्दाखेरि अब हामीले वास्तवमा अबको शिक्षा वैज्ञानिक र प्राविधिक शिक्षाको चाहिँ नि हामीले अब यो स्थानीय निकायलाई अहिले न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका तिनटै तह चाहिँ स्थानीय तहमा चाहिँ भएको हुनाले अब हामीले यसलाई चाहिँ नि यो संविधानले प्रदत्त गरेका जुन अधिकारहरूलाई स्थानीय निकायमा वास्तवमा अब हामीले वैज्ञानिक शिक्षा, त्यसपछि गएर प्राविधिक शिक्षा गर्ने। र हामीले मैले त आज हाम्रो वडामा त के योजना बनाएको छु भने हाम्रो वडामा एउटा बिटिआई भन्ने एउटा ठुलो प्राविधिक संस्था छ। अब बिटिआई मार्फत हामीले उहाँसँग समन्वय गरेर विभिन्न यहाँ चाहिँ कतिपय उद्योगहरूलाई यहाँ चाहिँ काम गर्ने जनशक्ति नभएर कति उद्योगहरू बन्द छन्। जस्तै म पनि एउटा सानो उद्योगी हुँ, मेरो लुम्बिनी पेपर बोर्ड मिल प्रणाली छ। हामीले चाहिँ त्यहाँ काम गराउने जनशक्ति नपाएर हामीले इन्डियाबाट त्यो जनशक्ति भित्राएका छौँ। कतिपय साथीहरूले यहाँ उद्योग व्यापारी साथीहरूले योग्य जनशक्ति पाउनुभएको छैन। अलिअलि यहाँ ब्याङ्क, विकास ब्याङ्कहरू खुलेका छन्, त्यो विकास ब्याङ्कहरूले केही मात्रामा चाहिँ नि रोजगारी हासिल गरेका छन्। नत्र भने धेरै साथीहरू त्यति पैसा 12,000, 15,000, 20,000मा साथीहरू यहाँ विदेश जानुभएको छ, दुःख पाउनु भएको छ, त्यो पैसा उहाँ कमाउनु भएको छ, उहाँ एउटा खर्च छ, उहाँको परिवारको यहाँ खर्च छ, बुवा आमा पहाड हुनुहुन्छ उहाँ खर्च छ, त्यो खर्चले उहाँहरूको आम्दानी बचत छैन। तर पनि साथीहरू त्यसैमा रमाउनु भएको छ। वास्तव भन्ने भने अब हामीले आफ्नो राष्ट्रियता, स्वाधीनता र यही देशमै हामीले उहाँ गएको दुःख यहीँ गरौँ भन्ने हो भने हाम्रो देशमा अपर्च्युनिटी नभएको होइन। हाम्रो देश वास्तवमा संसारमा सबैभन्दा बढी अपर्च्युनिटी भएको एउटा वन जङ्गल भएको, जलस्रोतको धनी, वन जङ्गलको धनी र विभिन्न चाहिँ स्रोतहरू यहाँ हुँदाहुँदै पनि राष्ट्रिय नीति पनि अब त्यति राम्रो बन्नु नसकेको हो कि यिनी कुराहरू हुन्छन्। तर मैले मेरो स्तरबाट अब मैले आफ्नो पार्टीलाई र मैले जति सक्छु यहाँ प्राविधिक शिक्षाबाट र यो चाहिँ यो हाम्रो बिटिआई लगायतका यहाँका चाहिँ यस्ता चाहिँ तालिम प्राप्त तालिम दिन सक्ने जस्तै यो चाहिँ यो कोरियन प्राविधिक शिक्षालय छ, टेक्नोलोजी इन्स्टिट्युट छ, यस्ता इन्स्टिट्युटहरूसँग कोअर्डिनेसन गरेर युवाहरूलाई सकेसम्म यहीँ नै स्वरोजगार दिलाउनको लागि मेरो प्रयत्न रहनेछ र मैले आफ्नो पार्टीमा पनि यस किसिमको लबिङ गर्नेछु।
टेक्निकल स्कुल। टङ्गजी, हामी अन्त्य अन्त्यतिर छौँ, के भन्न चाहनुहुन्छ आफ्ना मतदाताहरूलाई?
मैले मतदाता यो तिनाउ एफएम 92.2 सुन्ने सम्पूर्ण आदरणीय श्रोता महानुभावहरू, दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरूलाई मैले विनम्रतापूर्वक के भन्न चाहन्छु भने यहाँहरूले अहिले धेरै लामो समयपछि स्थानीय तहको निर्वाचन हुँदैछ। यहाँहरूको अमूल्य मत वास्तवमा विकास निर्माणको लागि, तपाईँ गाउँ आफ्नो गाउँठाउँका समस्या समाधानका लागि र तपाईँहरूले जे सोच्नु भएको छ, यो आफ्नो मैले दिएको मतले यो यो काम होस् भन्ने जे सोच्नु भएको छ, जे कल्पना गर्नुभएको छ, तपाईँहरूको मनोभावना बुझ्न सक्ने योग्य, सक्षम, इमान्दार एउटा चाहिँ नि प्रतिनिधिलाई यहाँहरूले मतदान गर्नुहोस्। र मलाई लाग्छ यहाँहरू अहिलेको 21औँ शताब्दीमा यहाँहरूले धेरै कुराहरू बुझ्नु भएको छ। यहाँहरू अहिले सञ्चारको जगतमा यहाँहरूले धेरै सञ्चारका मिडियाहरूले पनि यहाँलाई सूचित बनाइसकेको छ र यहाँ कुनै आर्थिक प्रलोभन नपरिकन र कुनै दबावमा नपरिकन स्वतःस्फूर्त गोप्य मतदान भएको हुनाले यहाँहरूले आफूले मतदान गर्दा एकचोटि सम्झनुहोस्, आफ्नो भविष्य पनि सम्झनुहोस् र आफ्नो छोरा नातिको भविष्य पनि सम्झनुहोस् र भोलिका दिनमा यहाँले राखेको जुन मत हो त्यो मतको कदर पनि होस् र यहाँको जुन यहाँको घर दैलो अरूको तुलनामा अरूभन्दा पृथक बन्न सकोस्। र यदि यहाँहरूले चाहिँ नि मलाई मेरो कार्यक्षमता, मेरो अनुभव, मेरो इमान्दारिता, मैले अहिलेसम्म सामाजिक सङ्घ संस्थामा बसेर जुन काम गरेको छु त्यसको मूल्याङ्कन गरेर मलाई यदि यहाँहरूले चाहिँ नि काम गर्ने मौका यदि दिनुभयो भने पक्कै पनि मैले यहाँहरूको मत खेराफा जान दिने छैन, यहाँलाई पश्चातमा पार्ने छैन। र म यो भन्न चाहन्छु, मैले धेरै सङ्घ संस्थामा बसेर काम गरेको छु र म स्थानीय बासिन्दा पनि हुँ। म बुटवल वार्ड नम्बर 6 लक्ष्मीनगरमा बस्छु र मेरो पछाडि जुन हाम्रो टिम छ, म वडा अध्यक्ष भइरहँदा मसँग अरू साथीहरू हुनुहुन्छ 4जना। एकजना खेमप्रसाद लुटेल हुनुहुन्छ, उहाँ जिल्ला कमिटी सदस्य हो, नगरको चाहिँ नि इन्चार्ज हो र उहाँ अहिले मणिमुकुन्द सेन फुलबारीको अध्यक्ष हुनुहुन्छ। त्यस्तै गरेर यो बिटोरी कोदाली जग्गाको संयोजक हुनुहुन्थ्यो, उहाँको नेतृत्वमा ठुला ठुला एकदम हुनै नसक्ने ठुला कामहरू अहिले भए। उहाँ लाग्नुभयो। अब उहाँ चाहिँ नि आदर्श नगरबाट क्षेत्रबाट उहाँ चाहिँ नि एउटा सदस्यको उम्मेदवार हुनुहुन्छ। त्यसै गरेर कमला विश्वकर्मा यो हाम्रो अमरपथबाट हुनुहुन्छ, उहाँ दलितहरूको चाहिँ हकहितको निम्ति धेरै पहिलादेखि उहाँले सङ्घर्ष गर्दै आउनुभएको छ। त्यस्तै गरेर एउटा जनजाति महिला मैली सामाजिक संस्कृतिको सामाजिक एउटा चाहिँ नि सामाजिक आन्दोलनको चाहिँ एउटा अग्रणी भूमिका निर्वाह गर्नुभएको चन्दा शेरचन गौतम, उहाँ चाहिँ नि पनि अब उहाँले पनि उहाँ उमेरको हिसाबले पनि पाएको पुरानो र एकदम चाहिँ सक्रिय महिला हुनुहुन्छ। र त्यसै गरेर सुरेन्द्र श्रेष्ठ एउटा समावेशीको हिसाबले पनि नेवार समुदायको उहाँ चाहिँ बजारको व्यापारी र यो हिसाबले पनि हामीसँग जुन यस्तो जुन टिम छ यो टिमले पक्कै लाग्छ वार्ड नम्बर 4 को मुहार फेर्नेछ र बुटवल उपमहानगरपालिका 19वटा वडामध्ये यो वडा नम्बर 4लाई पृथक हिसाबले यो भिन्नै छुट्टै हामीले चाहिँ यसलाई चाहिँ यसको विकास यो पुरानो यो जुन हाम्रो बजार वास्तवमा भन्ने हो भने अब यो वार्ड नम्बर 4 को बजार आदर्श यो उसलाई सङ्गमपथ, राम मन्दिर र अमरपथ, अब यसलाई चाहिँ नि सुरक्षाको हिसाबले यसलाई यहाँ सीसीटीभी क्यामेरा लगाएर त्यसपछि गएर सम्भव भएसम्म यहाँ चाहिँ यो बजार एकदम एकदम स्वच्छ, स्वस्थ, सफा र चाहिँ यहाँ सार्वजनिक शौचालयको व्यवस्था गरेर बाहिरबाट आउने उपभोक्ताहरूले वास्तवमा भन्यो भने अब जसरी अब एउटा अहिले भाटभटेनी हेर्नु भएको छ, सबै चिजहरू त्यहाँ सम्पन्न भएको हुनाले त्यहाँ कति भिड छ। यस्तै गरेर यो बजारलाई पनि सबै कुराबाट सम्पन्न, हरेक चाहिँ कुराबाट सम्पन्न बनाएर यो बजारको चाहिँ जुन यो बजार माइग्रेट हुँदैछ, अब दक्षिणतिर जाँदैछ। अब हामीले यो बजारको व्यवस्थापनमा राम्रोसँग ध्यान पुर्याएन भने हाम्रो यो ऐतिहासिक बजार पनि माइग्रेट हुनसक्छ। यसको लागि यहाँ ढलको व्यवस्था, अनि राम्रो खानेपानीको व्यवस्था, शौचालय व्यवस्था गरेर बजार क्षेत्रलाई लैजाने हो। त्यस्तै आदर्श नगर लक्ष्मीनगरलाई र भौतिक निर्माणका कामहरू ढल निकासदेखि लिएर अव्यवस्थित बसोबासहरूदेखि लिएर जस्तै थकाली समाज छ त्यहाँ पछाडि चाहिँ हामी ढलको व्यवस्थापन गर्ने, स्वर्गद्वारी मन्दिर छ हाम्रो ऐतिहासिक स्थल, स्वर्गद्वारी मन्दिरमा पनि त्यसै किसिमको काम गर्ने, लक्ष्मीनगर पार्कलाई हामीले डेभलप गरेर अब त्यहाँ पर्यटकहरूलाई भित्राउने र लक्ष्मीनगरदेखि हिलपार्क जाने एउटा बाटो जोडेर त्यहाँ चाहिँ नि हामीले अब जस्तै फुलबारी जस्तै त्यसलाई हामीले डेभलप गराउनलाई एउटा गुरु योजना बनाइसकेका छौँ। त्यसको अगाडि बढ्ने विभिन्न योजनाहरू हामीले चाहिँ नि बनाएका छौँ। यो अनुसार हामी अगाडि बढ्छौँ।
यहाँको एजेन्डामा यहाँ सफल हुनुहोस्, जनताको मन जित्नुहोस्, शुभकामना छ।
हस्, धन्यवाद। तिनाउ एफएम 92.2 सुनेर बस्नुहुने सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण महानुभावहरू र प्राविधिक भाइ दिनेश श्रेष्ठ र सञ्चालक बाबुराम गैरे लगायत सम्पूर्ण तिनाउ एफएमका पदाधिकारीज्यूहरू र सम्पूर्ण महानुभावहरूले जुन मलाई आफ्नो अभिमत जनता सामु सुनाउने जुन एउटा सो अवसर प्रदान गर्नुभयो र यो तिनाउ एफएम को उन्नति होस्, प्रगति होस् र मैले भोलि तिनाउ एफएममा म एउटा जनप्रतिनिधि हिसाबले म यसको पनि जनप्रतिनिधि हुँ, म यसको निम्ति पनि मैले मेरो तहबाट मैले के गर्नुपर्छ र यो यसको निम्ति मेरो सहयोग रहनेछ। यति कुरा भन्दै म पनि बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
दर्शकवृन्द, हामी अन्त्यतिर आइपुगेका छौँ। आज हामीले बुटोल उपमहानगरपालिका वडा नम्बर 4 बाट नेकपा एमालेका अध्यक्षका प्रत्याशी टङ्क पराजुलीसँग कुराकानी गऱ्यौँ। हामी चुनावी रफ्तारमा आगामी दिनमा पनि यस्तै प्रतिनिधिमूलक व्यक्तित्वहरूसँगको कुराकानी तपाईँमाझ लिएर उपस्थित हुनेछौँ। रेडियो प्राविधिक गोपाल थापा र टेलिभिजनमा क्यामेरा पर्सन दिनेश कुमार श्रेष्ठलाई धन्यवाद दिँदै म प्रस्तोता बाबुराम गैरे बिदा हुन्छु। हवस् त, नमस्कार।